गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा मिरिक महकुमा अन्तर्गत 23 नम्बर समष्टिको महत्वपूर्ण सभा आज नाखापानी स्थित सामाजिक भवनमा सम्पन्न भएको छ। सभाले आउँदो विधानसभा चुनावलाई ध्यानमा राख्दै पार्टीको कार्यक्रम तय गर्न तथा समष्टिगत हिसाबमा चुनावी रणनीति तय गर्न समष्टि स्तरीय चुनाव समितिको गठन गरेको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य फुबी राईको पर्यवेक्षणमा गठन भएको चुनावी समितिको प्रभारी अमित याख्या देवनलाई चयन गरियो भने अध्यक्षको रूपमा शरण निरौला, उपाध्यक्षहरू सरोज राई, चुमन राई नियुक्त भएका छन्। चुनाव समितिका सचिव प्रज्वल राई, सहसचिव सजन प्रधान अनि उमेश तोलङ्गी चयन भएका छन्। यसरी नै कोषाध्यक्षको भार एमबी छेत्री, स्वातिका गुरुङ अनि सन्जु राईले निर्वाह गर्नेछन् भने प्रचार प्रसारका निम्ति सबीर दिलपाली राई अनि मिलन राईलाई अघि ल्याइएको छ। अबको समय भनेको पार्टीको सिद्धान्तलाई ग्रामीण भेगसम्म पुर्याउने अनि नयाँ सोच नयाँ विचारको फराकिलो राजनीतितिर जनतालाई संलग्न गराई पहाडको उन्नतिको उद्देश्यले प्रेरित भएर चुनाव समितिले कार्य गर्ने मन्तव्य चुनाव समिति अध्यक्ष मनोनित भएका शरण निरौलाले बताएका छन्।
नमस्कार। र विशेष आज 7 तारिकको दिन ओगटी नाकापानीको कमिटी हलमा आज हाम्रो विशेष 23 नम्बर समष्टिको केन्द्रीय समष्टि महकुमा समिति युवा मोर्चा र सेवक गोपालधारा ओगटेल लिएर विशेष एउटा चुनाव समितिको एउटा चुनाव सभा गरियो र त्यस मिटिङमा हामी विशेष 23 नम्बर समष्टिबाट 20 जना प्रतिनिधि लिएर एउटा चुनाव सदस्यहरू लिएर गठन भएको छ। र त्यसमा हामीले एउटा जुन प्रकारले आजसम्म हामीले पार्टीमा सङ्घर्ष गर्दा आइरहेको छौँ र जति पनि सदस्यहरूले आज पार्टीलाई एउटा पूर्ण रूपमा जिम्मेवारी लिँदै एउटा पार्टीको राम्रो संस्थापकको काम गर्दै आएको छ र त्यसले गर्दाखेरि आज हाम्रो एउटा परीक्षाको दिन आएको छ। त्यसले गर्दाखेरि हाम्रो एउटा विशेष प्रण आजको दिनमा हामीले 20 जना सदस्यहरू मार्फत अनि कैयौँ पार्टी सदस्यहरूबाट एउटा हामीले प्रण गरेको छौँ कि हामी विनय र महासचिव अनित थापाको नेतृत्वमा जुन उहाँहरूले हामीलाई सङ्घर्ष गरेर हामीलाई जुन हाम्रो समाजलाई अगाडि बढाए र त्यसलाई आज हामी प्रण गर्दै हामीले सम्पूर्ण घर घरमा गएर हामीले जुन आजसम्मको हामीले समाजसेवा गऱ्यौँ, हामी पार्टीबाट जुन कामहरू गऱ्यौँ त्यो विषयलाई लिएर हामी सम्पूर्ण घर घरमा गएर हामी प्रतिनिधिहरूलाई आज हामी एउटा कन्भिन्स गरेर हामीले एउटा पार्टीलाई बहुमतको रूपमा जिताउने हामीले एउटा घोषणा आज हामीले एउटा घोषणा गर्दै एउटा प्रण लिएका छौँ।
हजुर, निरौला।
हामीले के गर्न गएपछि आफ्नो आफ्नो ठाउँमा जुन आफ्नो बुथ लेभल छ त्यसमा हामीले सम्पूर्ण गाउँवासीलाई हामीले जो एउटा साइलेन्स भोट छ, हामी जसलाई आज हिँड्न सकेको छैन, उनीहरूले बुझ्न सकेको छैन, त्यसलाई हामीले एउटा अब फेरि पनि हामी बुथ बुथ एरियामा गएर हामीले गाउँवासीलाई यो कुरालाई विषयलाई हामीले एउटा प्रेमसँग सम्झाएर उनीहरूलाई बुझाएर हामीले आफ्नो पार्टीलाई विजय घोषणा गर्ने एउटा सङ्कल्प लिएका छौँ। 20 जनाको प्रतिनिधि लिएर हामी प्रभारीहरू गठन गरिएको छ आज र हामी अब बिचमा फेरि एकपल्ट हामी कैयौँपल्ट हामीले यसरी बसेर हामी सरसल्लाह गरेर हामी गाउँमा एउटा कसरी पस्ने भन्ने एउटा फेरि पनि हामी चुनावी रणनीतिमा पसेर हामी गाउँमा कसरी पस्ने भन्ने फेरि पनि हामी यो योजनाबद्ध गरेर हामी तयारी रहनेछौँ।
23 नम्बर समष्टिका यो चुनावी एउटा सभा भयो र यसमा हाम्रो चुनावी अब एउटा कमिटी पनि गठन गरियो। उहाँका उसका चुनावी सभामा एउटा हाम्रो चुनावी जो समिति गठनमा हाम्रो यहाँ अब अध्यक्षले अब पहिलाबाट तपाईँहरूलाई धेरै कुरा बताउनु भयो होइन। आजको चुनावको अध्यक्षमा हुनुहुन्छ हाम्रो दाइ श्रद्धेय दाइ। र म के भन्न चाहन्छु भनेदेखिलाई अब हामी गाउँघरमा गएर चाहिँ अब विनय सर, अनिस सर अब जुन प्रकारले सरहरूले जुन प्रकारले अब अहिलेसम्म राम्रो काम गरेर देखाउनु भएको छ, एकदमै यसको प्रतिफल पनि हामीले राम्रो नै पाएका छौँ। अब गाउँघरमा जाँदा पनि राम्रो नै पाएको छौँ र यसको एउटा सर्टिफिकेट भनौँ, एउटा केही भनौँ त्यसलाई होइन, त्यो एउटा एक्जिट पोल भन्छ। एक्जिट पोल त अब सबैलाई थाहा छ। एक्जिट पोलले पनि अब हाम्रो राम्रै नै अब देखाइरहेछ, अब लोकलले पनि राम्रै दिइरहेछ र अब गभर्मेन्टको विषयमा पनि राम्रै देखाइरहेछ एक्जिट पोलले। र त्यसमा हामी लोकलले पनि गरेको एउटा हामीले हेऱ्यौँ हाम्रो र अब यो हाम्रो क्षेत्रमा त राम्रै एक किसिमको त्यो सन्तुष्टि खालको एउटा त्यो रिपोर्ट आएको छ र हामीलाई धेरै खुसी लागेको छ।
र आजको एउटा कुरा भन्नुपर्दाखेरि यहाँ विशेष छोडिएछ र आजको यस चुनावी अब समितिको चाहिँ एउटा सभामा हाम्रो महकुमा समितिका अध्यक्ष हाम्रो समीर राईजीको नेतृत्वमा साथै हाम्रा लाडु भाइ को नेतृत्वमा र अब्जर्भर हाम्रो फुबी दाजु दाईको अब्जर्भरमा चाहिँ यो एउटा समिति गठन भयो र उहाँले सोच विचार गरेर नै हाम्रा प्रतिनिधिहरूलाई अब निर्देश दिनुभएको छ। उहाँले धेरै धेरै अब यो गर्नु त्यो गर्नु भन्ने एउटा सेक्रेट अब निर्देशहरू अब यहाँ भन्नु मिलेन दिनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामी अब गाउँघरमा गएर हामी भन्ने छौँ नयाँ सोच नयाँ विचारले के के गर्यो भन्दाखेरि उहाँहरूले जे गर्छु भनेको थियो, हामी विकास गर्छौँ विकास गर्छौँ भनेको थियो, विकास साँच्ची नै भयो। तर अब चुनावको माहौलमा त भन्नु भएन, अन्य पार्टीहरूले पनि हामी यो गर्छौँ त्यो गर्छौँ भनेको थिए, तर त्यो चाहिँ एकदमै फेल भएर गएको छ र गाउँघरको जनताले पनि यसलाई चाहिँ थाहा पाइसकेको छ।